एज्राको पुस्तक अध्याय 8। एज्रासित फर्कने परिवारका मुखियाहरूको सूची। अर्तक्षास्त राजाको राजत्वकालमा बेबिलोनबाट मसँग आएका परिवारका मुखियाहरू र तिनीसँग दर्ता भएकाहरू यिनै हुन्। पिनहासका परिवारका गेर्शोम, इतामारका परिवारका दानिएल, दाऊदका परिवारका शकन्याहका छोरा हत्तूश, परोसका परिवारका जकरिया र तिनीसँग दर्ता भएका 150 पुरुष, पहत मोआबका परिवारका जरयाहका छोरा एल्होएनै र तिनीसँग 200 पुरुष, जत्तूका परिवारका यहासेलका छोरा शकन्याह र तिनीसँग 300 पुरुष, आदिनका परिवारका जोनाथनका छोरा एबेद र तिनीसँग 50 पुरुष, एलामका परिवारका अतल्याहका छोरा यशशाह र तिनीसँग 70 पुरुष, शफत्याहका परिवारका मिखाएलका छोरा जबदिया र तिनीसँग 80 पुरुष, योआबका परिवारका यहीएलका छोरा ओबदिया र तिनीसँग 218 पुरुष, बानीका परिवारका योसिपियाका छोरा सलोमित र तिनीसँग 160 पुरुष, बेबैका परिवारका बेबैका छोरा र जकरिया र तिनीसँग 28 पुरुष, अजगादका परिवारका हक्कातानका छोरा योहानान र तिनीसँग 110 पुरुष, अदोनिकामका परिवारका पछि आएका एलिपेलेत, येल र शमयाह र तिनीहरूसँग 60 पुरुषहरू, बिग्वैको परिवारका उत्तै र जक्कुर र तिनीसँग 70 पुरुष। यरूशलेममा फिर्ता। मैले तिनीहरूलाई अवाहातिर बग्ने नदीको किनारमा भेला गरेँ र हामी त्यहाँ 3 दिनसम्म शिविर खडा गरेर बस्यौँ। जब मैले मानिसहरू र पुजारीहरूको निरीक्षण गरेँ तब मैले कुनै पनि लेबीलाई त्यहाँ देखिनँ। यसैले मैले एलिएजेर, अहिएल, शमयाह, एलनातान, यारीब, एलनातान, नातान, जकरिया र मसुलाम यी मुख्य मुख्य मानिसहरू र योयारीब र एलनातान यी बुद्धिमान मानिसहरूलाई बोलाए र कासिपिया इलाकाका मुखिया इद्दोकहाँ जान आदेश दिएर पठाए। मैले तिनीहरूका हातमा कासिपियाका इद्दो तथा तिनका कुटुम्ब त्यहाँको मन्दिरका सेवकहरूलाई हाम्रा परमेश्वरका भवनको लागि हामी कहाँ सेवकहरू पठाइदिउन् भनी समाचार पठाएँ। हाम्रा परमेश्वरको अनुग्रहमय हात हामीमाथि रहेकोले तिनीहरूले हामी कहाँ इजरायलका छोरा लेबीका छोरा महलीका परिवारका एक बुद्धिमान मानिस सरबियाहलाई तिनका छोराहरू र दाजुहरूका साथमा जम्मा 18 जना पुरुषहरूलाई ल्याए। तिनीहरूले हसब्याहलाई र मरारीका परिवारका यशयाहका साथमा तिनका दाजुभाइ र भतिजाहरू जम्मा 20 जना पुरुषहरूलाई पनि ल्याए। यी बाहेक तिनीहरूले 220 जना मन्दिरका सेवकहरू ल्याए। लेबीहरूलाई सघाउन यस्ता सेवक नियुक्त गर्ने प्रथा दाऊद र तिनका अधिकारीहरूले स्थापित गरेका थिए। यिनीहरू सबै नाउँ नाउँ गरी दर्ता भएका थिए। तब हाम्रा परमेश्वरको सामु हामी आफूलाई दीन तुल्याउन र हाम्रा आफ्नै निम्ति, हाम्रा बालबच्चाहरूका निम्ति र हाम्रा सबै सम्पत्तिका निम्ति उहाँसँग कुशलको यात्रा मागौँ भनी मैले त्यहाँ अहाया नदीको किनारमा उपवास बस्ने घोषणा गरेँ। बाटोमा हाम्रा शत्रुहरूका विरुद्धमा सिपाहीहरू र घोडचढीहरू हामीलाई सहायता गर्न हाम्रा साथमा रक्षक भइजानलाई राजा कहाँ माग्न मलाई शर्म लाग्यो, किनभने हामीले राजालाई यसो भनेका थियौँ, उहाँलाई खोज्ने सबैमाथि हाम्रा परमेश्वरको निगाह रहन्छ, तर उहाँलाई त्याग्नेहरू सबैमाथि उहाँको भयङ्कर क्रोध पर्छ। यसैले यसको लागि हामीले उपवास बसेर हाम्रा परमेश्वरलाई बिन्ती चढायौँ र उहाँले हाम्रो बिन्ती सुन्नुभयो। तब मैले सरबिया र हसब्याह र तिनीहरूका दाजुभाइका 10 जनाका साथमा पुजारीहरूका 12 जना मुख्य मुख्यहरूलाई अलग गरेँ र राजा र उनका सल्लाहकारहरू, उनका अधिकारीहरू र उपस्थित भएका सबै इजरायलीहरूले परमप्रभुका भवनको निम्ति भेटीस्वरूप अलग गरेका सुन, चाँदी र अरू भाँडाहरू तिनीहरूका हातमा मैले तौलेर दिएँ। मैले तिनीहरूका हातमा 22,000 किलोग्राम चाँदी, 3400 किलोग्राम चाँदीका भाँडाहरू, 3400 किलोग्राम सुन, 8 किलोग्राम सुनका भाँडा र सुन जस्तै बहुमूल्य असल काँसाका 2वटा भाँडाहरू पनि दिएँ। मैले ती मानिसहरूलाई भने, तिमीहरूका साथै यी भाँडाहरू पनि परमप्रभुमा समर्पण गरिएका छन्। यी सुन र चाँदीहरू परमप्रभु तिमीहरूका पुर्खाहरूका परमेश्वरलाई चढाएका राजी खुसीका भेटी हुन्। मुख्य पुजारीहरू, लेबीहरू र इजरायलका परिवारका मुखियाहरूको सामुन्ने यरूशलेममा परमप्रभुको भवनका कोठाहरूमा यी नदिन्जेलसम्म तिमीहरूले यिनको होसियारपूर्वक सुरक्षा गर्नु। तब ती पुजारीहरू र लेबीहरूले यरूशलेममा परमेश्वरको भवनमा लैजान सुन तौलिएका चाँदी र पवित्र भाँडाहरूको जिम्मा लिए। पहिलो महिनाको 12औं दिनमा यरूशलेम जान हामी अहावा नदीबाट हिँड्यौँ। परमेश्वरको हात हामीमाथि भएकोले हामीलाई उहाँले बाटोमा शत्रुहरू र ढुकेर बस्ने लुटेराहरूदेखि बचाउनुभयो। यरूशलेममा पुगेपछि हामीले 3 दिनसम्म विश्राम गर्यौँ अनि चौथो दिनमा ती सुन, चाँदी र पवित्र भाँडाहरू हाम्रो परमेश्वरको घरमा उरियाह पुजारीका छोरा मरेमोतको जिम्मामा दियौँ। तिनीसँग पिनहासका छोरा एलाजार थिए र लेबीहरू येशूआका छोरा योजाबाद र बिन्नुईका छोरा नोअदिया पनि त्यहाँ थिए। सबै थोक गन्ती र तौलको हिसाबले जाँच गरियो र त्यसबेला सम्पूर्ण ओजनको सूची बनाइयो। त्यसपछि निर्वासनबाट फर्केकाहरूले इजरायलका परमेश्वरको निम्ति होमबलि चढाए। सम्पूर्ण इजरायलका निम्ति 12वटा साँढे, 96वटा भेडा, 77 थुमा र पाप बलिस्वरूप 12वटा बोका तिनीहरूले चढाए। यी सबै परमप्रभुको निम्ति होमबलि थियो। तिनीहरूले युफ्रेटिस पारेको प्रान्तका राजकीय बडाहाकिमहरू र राज्यपालहरूलाई राजाको आदेशपत्र पनि दिए अनि उनीहरूले मानिसहरूलाई र परमेश्वरको भवनको निम्ति सहायता दिए। आमेन।